तिमी त कस्तो अर्कै भएछौ। तिमी अर्कैको भएपछि म अर्कै लाग्नु स्वाभाविक होइन र? बिर्सियौ है अब त मलाई। तिमीलाई सम्झिँदा दुनियाँ बिर्सन सक्ने मान्छे पनि त माया मार्न सकेकै हौ। तिमीले मन मारेर गएपछि म कहाँ जीवित छु र? कस्तो जवाफ दिन सकेको? उज्याउ बोल्दिन। खास नबोलेको कुरा सुन्ने भइदिएको भए। थाहा छ, तिमीलाई सम्झिएँ नि आज मैले। किन बिर्सिसकेको थियौ र? होइन, तिमी जस्तै मान्छे बाटोमा देखे त्यही भएर याद गरेको। नदेखेर याद गर्न त मनमा आउनु पर्यो नि। त्यस्तो होइन। अरू सुनाऊ, कहाँ छौ आजभोलि? तिमीले जहाँ छोडेर गएको थियौ। मैले कहाँ छोडेको हो त तिमीलाई? त नि कुल्चेर पो गएको हो त। ह्या, कस्तो के तिमी बोल्दिन, बाई। तिमी आज गएको हो र मबाट। तिमी त यसरी वचन लाउँछौ कि लाग्छ कुनै काँडाले घोचिरहेछ। अब त सायद म मर्दा पनि रुँदैन होला है। किन ढुङ्गा रोएको देखेको छौ र? ऊ हेर न फेरि, हो तिमी ढुङ्गा हौ, त्यही भएर त बिहान बेलुका म ढुङ्गाको पूजा गर्छु। अरे अरे, खुब प्रेम बर्सिँदैछ त आज। छ नि प्रेम, के गर्नु, ढुङ्गाले सुन्दैन। त्यही पनि फोन गरिराख्न मन लाग्छ। अब फोनको के अर्थ? किन र? साथमा हुँदा मात्रै माया हुन्छ र? तिमी आफैले भनेको होइन, माया त महसुस गर्ने कुरा हो। त्यो त हो, तर त्यो महसुस गराइराख्ने आफ्नोपन समयको एक हुरी आएर बढाइसकेछ। त्यसो भए दोषी समय भयो नि त, म कसरी? अक्सर पहिलो प्रेम गलत मान्छेसँग हुन्छ, अनि दोस्रो प्रेम सही मान्छेसँग हुन्छ, तर समय गलत हुन्छ। यदि दुवै प्रेम एउटै मान्छेसँग भयो भने मेरो जस्तै हालत हुन्छ। तिमीले कहिले सोचेका छौ मेरो हालत के छ भनेर? ठिकै त छ नि तिम्रो, हाँसिरहेको रमाइरहेको देख्छु। देखिनु र हुनुमा फरक तिमीले पनि छुट्याएनौ भने तिमी र अरूमा के फरक भएर? अरूभन्दा फरक नभएर त होला म। मेरो आँसुले पनि तिमीलाई फरक परेन। ठिक भन्यौ, केही फरक पर्दैन मलाई। त्यही भएर त तिम्रा तीर जस्ता वचनहरू सुन्न घरिघरि फोन गरिराख्छु। मेरो पनि त मन हो, मलाई पनि त लाग्दो हो, कोही त छ जसले फेसबुकमा मुस्कुराएको फोटोलाई होइन, त्यो फोटो पछाडि लुकेको मलाई देखोस्। छि, अचेल आफैलाई देखेर धिक्कार लाग्छ, मैले कस्तो ढुङ्गालाई मन दिएको रहेछु भनेर। तिम्रो एउटा सायरी छ नि, अचेल जिन्दगी पनि त्यस्तै लाग्छ मेरो। कुन सायरी? सुन्ने आँट छ? कि त यो माया नहुनु पर्ने, कि त तिमी झैँ म हुनु पर्ने, मुटु लगेर जाने मान्छे यति कठोर त नहुनु पर्ने। यो कस्तो नियम हो मायामा बुझी नसक्नु रहेछ, यो कस्तो नियम हो मायामा बुझी नसक्नु रहेछ, जसले धेरै प्रेम गर्यो उसैले धेरै रुनु पर्ने। Sorry, bye. कति पछि सम्झेको, बल्ल फुर्सद मिल्यो। म त नि सम्झिने ठेक्का मैले मात्रै लिएको छु, तिमी त कुरा गर्छौ हराइहाल्छौ। खोज्नेले नखोजेपछि आँखै अगाडिको वस्तु त अदृश्य लाग्छ। म त झन् कति टाढा। ओ हेर न, अझै उसको ठुलो कुरा। तिमीलाई कसले टाढा भनेको छ? हँ? मेरो हरेक बिहान शीत पन्छाउँदै आउने घामको किरणले जब मेरो केस सुमसुम्याउँछ नि, म तिमीलाई सम्झिन्छु। आतै छुने गरी बदमास बनेर आउने हावाको प्रत्येक स्पर्शमा म तिमीलाई महसुस गर्छु। चञ्चले बन्दै मेरो झ्यालको कुनाबाट राति चिहाउने जुनको उज्यालोमा म तिमीलाई भेट्छु। तिमी त हर पल मेरो साथमा छौ, काखमा अरू कोही छ नि त। शरीर र प्रेम फरक कुरा हुन् भन्ने कुरा तिमीलाई पनि मैले सम्झाउनु पर्छ र? तिमीले आफै लेखेका छौ त। कहाँ जानु थियो मलाई, कहाँ गए झैँ लाग्छ, आफ्नो जीवन आफै बिना चलिरहे झैँ लाग्छ। कोही टाढा हुँदा पनि सँगै भइदिन्छन्, कोही सँगै हुँदा पनि नभए झैँ लाग्छ। सरी पागल। तिमी खुसी त छौ नि? किन सोधेको?
होइन, तिम्रा आँखाहरूले अरू नै बोलिरहेका छन् त्यही भएर। ए, अझै थाहा पाउँछौ र? म त मरिसकेँ भनेको होइन र तिम्रो लागि। मरेको मान्छेको याद नमर्दो रहेछ नि त। अझै उस्तै प्रेम गर्छौ र? तिमीलाई कहिले प्रेम गरेको थिएँ र? तिमीसँग त प्रेम भइदिएको हो, र जब प्रेम भइदिन्छ नि मान्छे आफू नरहँदो रहेछ। त्यसो भए आँसु मात्रै दिने यो कस्तो प्रेम त? खोइ यार, के भनौँ म, यो कस्तो प्रेममा छौँ यार तिमी र म। न छुट्ने मन छ न जुट्ने आधार तिमी र म। सँगै देखिने तर सँगै नहुन सक्ने, सँगै देखिने तर सँगै नहुन सक्ने, एकै नदीका दुई किनार तिमी र म। हाम्रो च्याटहरू डिलिट गर्न नबिर्से है। केबाट? फोनबाट कि मनबाट? मनबाट हटाउन सक्नु त अब यो जुनीमा सपना मात्रै हो। तिमी पनि त एक अधुरो सपना जस्तै त भयौ नि, जुन मैले देख्दा देख्दै बिउजिए जस्तो। कति सपनाहरू अधुरै ठिक हुन्छन् क्या। अँ त नि, अब त्यही भनेर चित्त बुझाउने त होला नि। फेरि त्यही सपना देख्न अर्कोचोटि निधाएर नहुँदो रहेछ। चुप लाग, सधैँ गहिरो कुरा गरेर कति आफ्नो मनलाई भारी बनाउँछौ। बरु सायरी सुनाउ न आज। मैले कति भयो तिमीले तारिफ गरेको सुन्न नपाएको। के सुनाऊ यार, तिम्रो तारिफ गरौँ भने शब्दहरू सानो लाग्छ, फूल भनौँ जुन भनौँ यो त सब पुरानो लाग्छ। प्रकृतिको कुनै एक चिज उपमा के दिनु, तिमी सिँगै प्रकृति हौ, आकाश तिम्रै छानो लाग्छ। वाओ, लक्की म। नो यार, लक्की ऊ। जान्छु ल, किन ऊ आएर? भाइ। हाम्रो छुटेको प्रेम हो कि छुटेर पनि छुट्न नसकेको प्रेम? खोइ यार, तिमीलाई नै लाग्छ यो के के हो के के। मेरा लागि त बस एक मिठो प्रेम हो, जसलाई तिमी साथमा हुँदा पनि नहुँदा पनि केही फरक पर्दैन। यो त सब भन्ने कुरा हो यार, प्र्याक्टिकली बोल न। कस्तो प्र्याक्टिकली? हँ, मैले आँखा खोल्दा भन्दा आँखा चिम्लिँदा तिमीलाई प्रष्ट रूपमा देख्छु। मैले बोल्दा भन्दा नबोलिएका संवादहरूमा म तिमीलाई भेट्छु। कोही साथमा हुँदा भन्दा तिमी यादमा हुँदा बढी खुसी हुन्छु। कहाँ छ हँ प्र्याक्टिकल जीवन? त्यसो भए तिमी उसलाई धोका दिँदैछौ नि त। कसरी धोका भयो हँ? कोही जीवनमा आउनु पहिले नै कोही मनमा छ भने यहाँ कसको दोष भयो? अनि मनमा भएको मान्छेलाई मर्जीले रिप्लेस गर्न पनि त सकिँदैन। अर्को कुरा, तिमी मनमा छौ त्यही भएर प्रेम भयो, ऊ जीवनमा छ त्यही भएर जिम्मेवारी भयो, र जिम्मेवारीलाई पुरा गरिन्छ, प्रेम आफै पुरा हुन्छ। त्यसो भए प्रेम के हो त? प्रेम पूजा हो। पूजा के हो त? आत्माको समर्पण। आत्मा के हो त? मान्छेको अस्तित्व। अनि अस्तित्व के हो त? मेरो लागि तिमी। कहाँ हराएको यतिका दिन? किन तिमीले खोजेको थियौ र? खोज्नलाई त कुनै माध्यम हुनु पर्यो नि। याद आउँदा फोटो हेर्ने र बाटो हेर्ने बाहेक अरू केही उपाय छ र मसित? त्यही भएर त यो लुकी लुकी केही पलको खुसी बटुल्नुभन्दा बरु चुपचाप भएर बस्दा ठिक हुन्छ कि जस्तो लागेर नि। अनि नबोल्दा खुसी मिल्ने रहेछ त। खुसी त तिमीसितै गएको हो नि, कहिल्यै नफर्किने गरेर। के थाहा भोलिको किस्मतमा के लेखेको छ कसलाई थाहा हुन्छ र? के लेखेको छ त्यो त थाहा छैन, तर तिमी लेखेको छैनौ त्यो चाहिँ थाहा छ। अनि के त अब हामी नबोल्ने? कसरी नबोल्ने भनौँ? अब त तिमीसित बोल्नलाई तिमी नै नचाहिनेसम्म भइसकेछु। एक्लै बरबराएर आउँछु, पागल जसरी होइन, पागल प्रेमी जसरी। मेहेन्दी लगायौ? किन यसपालि पनि गाढा बसेन? खै यार, जीवनमा भएको मान्छे मनमा छैन अनि मनमा बस्ने मान्छे जीवनमा छैन। अब के यसरी नै बित्छ होला त जिन्दगी? होइन, समयसँगै बिर्सिँदै जान्छन् यी कुराहरू। तिमीले बिर्स्यौ त? बिर्सिन्छु कि भन्ने आशमा छु। आश पनि त साससँग जोडिएको छ, कसरी बिर्सन्छौ? त्यसो भए आँट गरौँ न त, जुन बाटोमा छुट्टिएका हौँ त्यहीँबाट सुरु गरौँ।
सजिलो छैन नि यार। पहिले दुई परिवार थिए, अहिले चार परिवार टुट्छन्। अनि हामी टुटेको चाहिँ के सधैँ अरूको लागि सोच्ने ठेक्का हाम्रो मात्रै हो र? के गरौँ त, म मरौँ? हामी बाँचेकै कहाँ छौँ र? राख्छु ल, किन ऊ आएर? बाई। एउटा फोटो पठाउ न। किन एकछिनमा डिलिट गर्नलाई? कति न उसको फोनभरि मेरो फोटो भए जस्तो। मलाई तिमीलाई हेर्नलाई फोटो नै चाहिँदैन, आँखा चिम्मा गरे पुग्छ। अनि आँखा खोल्दा अरू नै भेटिन्छ नि त। यसो हो क्या, सम्बन्ध छुटिसके पनि कुरा भइरहन्छ भने त्यो सम्बन्ध शरीरसित होइन, आत्मासित जोडिएको हुँदो रहेछ। त्यही भएर त हामी भट्किएको आत्मा जस्तै भएको हौँला नि। त्यसो नभन यार, यही प्रेम त छ मलाई म भएको आभास दिने र बाँच्ने साहस दिने। फेरि रोयो है, यो प्रेमको आँसु हो, सुकुन मिल्छ। ल ल, म गएको। कहाँ जान लागेको? तिम्रो प्रोफाइलतिर। मैले अघि पठाइसकेँ त इनबक्समा। उसो भए डिलिट गर्न जान्छु। पागल। मैले आज सपनामा देखेको नि। के देखेको? हामी सँगै भएको। ए किन तिमीलाई खुसी लागेन र? काल्पनिक खुसीले कहिलेसम्म जिन्दगी चल्छ र? अनि के वास्तविकतामा चलेको छ र? मलाई कन्फ्युज नबनाऊ न यार। ए, मेरो कुराले अब तिमीलाई कन्फ्युज पो पार्छ? You know what, म तिमीलाई ब्लक गरिदिन्छु। फोनमा गरेर हुने भए मैले हजारचोटि गरिसकेका थिएँ। अनि समाधान के त? होइन, तिमीलाई हाम्रो प्रेम समस्या चाहिँ कहिलेदेखि लाग्न थाल्यो? सरी, हामी भेट्न सक्छौँ? आँट छ मलाई यो अवस्थामा देख्ने? भेट्ने आँट त छ, तर छुट्ने कसरी थाहा छैन। त्यसो भए जुन दिन त्यो आँट आउँछ त्यही दिन भन्नु। Bye. Do you miss me? No. मुखमै छ है आन्सर। मनमा भएको त तिमीलाई थाहा छ त। मजाक गरेको पनि बुझ्दैनौ है। म र मेरो माया मजाक त भएका छन्। चुप लागा, बरु हाम्रो प्रेमको नोभेल लेख्छु भन्थ्यौ नि, कहाँ पुग्यो? खोइ, लेख्न खोज्दा कलमले आफ्नै घाउ कोट्याए जस्तो लाग्छ अनि छोडिदिन्छु। प्रेमको अन्त्य मृत्यु त होइन भने हामी जब एक धर्को सिन्दुरले प्रेम सकियो कसरी भन्न सक्छौँ र? तिमी आफै भन्थ्यौ त, दुनियाँलाई अमर प्रेम मदन मुना लाग्छ, मलाई हाम्रो प्रेम त्यसको 4 गुणा लाग्छ। यस्तै लेख न। कोसिस गर्छु। यो हो नि त मेरो बुझ्ने मायालु। ल म गएको, बाई। यतिकै बाई? चुप लाग पागल। Take care. केही सुनाउन आज। न केही खास न त विशेष लाग्छ, एक्लै भएको बरु मलाई बेस लाग्छ। झुक्किएर पनि फेरि हाम्रो भेट नहोस्, झुक्किएर पनि फेरि हाम्रो भेट नहोस्, घाउ भएकै ठाउँमा फेरि ठेस लाग्छ। यही त छ तिमी र ममा फरक। कस्तो फरक? तिम्रै भाषामा सुनाउँछु, सुन। नसोच्नु यो मनमा अरूलाई ठाम दिन्छु, बरु दुखेको मनलाई यसरी आराम दिन्छु। सँगै नभए पनि सँगै भए झैँ लागोस्, म मेरो बच्चालाई पनि तिम्रै नाम दिन्छु। So you are pregnant? Bye. मलाई के दिन्छौ तिजमा? पानी पिलाउन आउँछु नि त बेलुका पख। म व्रत बसे पो। किन नि? तिमीलाई पाउन कति वर्ष बसेको, भगवानले सुनेनन्, त्यही भएर। हाम्रै कोसिस कम थियो कि खै के के कम थियो? माया त कम थिएन नि त। कस्तो थिएन हो र? अहिले छैन? म त टाइम पास गर्नलाई त फोन गर्छु नि, त्यो पनि लुकी लुकी। किन नबोल्या? खै यो कस्तो प्रेममा छौँ यार तिमी र म, न छुट्न सक्ने न जुट्ने आधार तिमी र म।
सँगै भएर पनि सँगै नहुन सक्ने एकै नदीका दुई किनार तिमी र म। बाई। कति इग्नोर गर्न सक्छौ है? तिमीलाई इग्नोर गर्न सक्ने भए त हुन्थ्यो नि। तिमी कहाँ जान्छौ, के गर्दैछौ, कस्तो छौ, सब थाहा हुन्छ मलाई। अनि यतिका दिन किन हराउँछौ त? खोइ यार, व्यावहारिक उतार चढावमा यसरी पिल्सिरहेको छु कि न खुलेर तिम्रो साथ माग्न सक्छु, न साथ दिनुपर्नेले दिन्छन्। तिमी भेट त सही, साथ दिन नसके पनि सुन्न त सक्छु नि। मलाई लाग्दैन कि तिमीलाई भेटेर म छुट्न सक्छु। नछुटौँला नि त। कसैले टिपेको फुल फेरि लगेर त्यही हाँगामा जोडेर के फाइदा? अनि मन्दिरमा हुनुपर्ने फुल कसैले कुल्चेको पनि त हेर्न सकिँदैन। चुडिसकेको फुल मन्दिरमा गए पनि घाटमा गए पनि आखिर सुकेर जाने त हो। बाई। एउटा कुरा भनौँ? भन न। हामीले गल्ती गर्दैछौँ जस्तो लाग्दैन? गल्ती त हामीले छुट्ने बेलामा गरेका थियौँ, अहिले त्यसको सजाय कम गर्न मात्रै खोजेको हो। त्यही पनि पुरानो घाउ बार बार कोट्याएर आफैलाई दुःख दिँदैछौ नि त। तिमीलाई घाउ कोट्याए जस्तो लाग्छ, मलाई मलम लगाए जस्तो लाग्छ, फरक यही त छ। कसै गरी यो कुरा थाहा हुँदा के हालत हुन्छ सोचेका छौ? योभन्दा अरू के हालत बाँकी छ र? त्यही पनि तिमीलाई त्यस्तै लाग्छ भने नबोलाउँला। मैले नबोलाउँ भनेको छ र? नत्र यति धेरै प्रश्न किन आए त? तिमीलाई नसोधी कसलाई सोध्नु त मैले? त्यसो भए तिमी के चाहन्छौ त? तिमी। भाइ, मलाई तीजमा तिमीले विस पनि गरेनौ है। जसको लागि व्रत बसेको हो उसले गरे भइगयो त। तिमीलाई थाहा छ खुब कसको लागि व्रत बसे भनेर। फेसबुकमा छरपष्टै थियो त खुट्टामै ढोगेको फोटोहरू। कति कुराहरू आफ्नो बसमा हुँदैनन् नि त, यथार्थलाई पनि त स्वीकार्न पर्छ। मुटुमा बसालेको मान्छेलाई कसैको पाउमा देख्न पनि त गाह्रो हुँदो रहेछ। ल ल हटाइदिन्छु। गलत हो भन्ने थाहा हुँदा हुँदै पनि गलत गर्ने लत बसेको छ हामीलाई। प्रेमलाई लत नभनिदेऊ न यार। लतमा आफ्नो खुसी प्यारो हुन्छ, प्रेममा उसको खुसी। अनि यति धेरै चाहेर पनि नपाउने यो कस्तो प्रेम त? राधा र कृष्णको जस्तो। भाइ सरी सरी, केही दिन बिजी भएको थिएँ म। फुर्सदमा याद आउने त हुँ म। खुबै तिम्रो याद आउनलाई तिम्रो याद गएको पनि त हुनु पर्यो नि। 24 घन्टा वरिपरि हुन्छौ, त्यही भएर होला 24 सेकेन्ड पनि मेरो भागमा नभएको। मिल्ने भए त यो जुनी नै तिम्रो नाममा गरिदिन्थे नि। सोच्ने समयमा नसोचेपछि अब जे भने पनि भइगयो नि। होइन, सधैँ मेरो मात्रै गल्ती भएको महसुस किन गराउँछौ तिमी? अनि मैले गर्ने महसुस चाहिँ तिमीले साँच्चै के महसुस गर्छौ भन त? न त जीवनमा भए म, न त मनमा भए, अब तिम्रो कोही नहुँदाको अप्सनमा भए। यात्रामा सँगै भयौँ हामी गन्तव्यसम्म, तिमी घर पस्यौ म चप्पल झैँ आँगनमा भए। बोल्दिन, बाई। दसैँमा घरभरि मान्छे हुन्छन्, बोल्न पाउँदिन ल। तिमीसित मेरा लागि कहिले पो समय थियो र? जो मान्छे आत्मामा बसेको हुन्छ उसका लागि केही क्षणको समय होइन, सारा जीवन हुन्छ। त्यही भएर त होला बेला बेला रिसाएर हराउने। तिमी पनि त वचन लाउँदा मेरो पनि मन छ भनेर सोच्दैनौ के रे? मन त छ, तर त्यहाँभित्र म छैन जस्तो गर्छौ नि त। तिमी मेरो ठाउँमा भएको भए पागल भइसक्थ्यौ। अहिले पो कहाँ सध्य छु र? तिमी जहिले स्याड हुन्छौ, खुसी बन न दसैँको बेलामा त। मेरो खुसी त तिमीसितै गएको हो, फेरि आएन। तिमी बुझ्दैनौ यार, काश म एक पलका लागि पनि तिमीबाट टाढा जान सकेको भए सायद यस्तो दिन आउँदैन थियो होला। Sorry, happy Dashain, happy Dashain.
दशैं कस्तो भयो? ठिकै, तर तिमीलाई सम्झेर धेरै रोएँ। किन नि? जारी फिल्म हेरेको, कतै हाम्रो मिलन पनि त्यसै गरी हुन्छ कि जस्तो लागेर नि। फिल्म जस्तो जीवनमा कहाँ हुन्छ त? जीवन जस्तो फिल्ममा त हुने रहेछ नि त। ए मिलेको तिम्रो घरबार, यसरी दोधार नपार, सजाऊ आफ्नो संसार, व्यर्थै आँसु नझार। ए लेककी चरी पासैमा, फर्किन खोज्छे बासैमा, अल्झेछ माया सासैमा, जुनी बित्ने भो आशैमा। ए भाग्यलाई टारी टर्दैन, आँसु बगाउन पर्दैन, मुटुको माया मर्दैन, सारेर अन्त सर्दैन। उज्जाउ फेरि रुवायो है। न त सँगै हुन सक्छौ न त छुटिन, रुवाउने यस्तो माया बसेछ किन? निस्वार्थ यो मायालाई हुन्न दोष दिन, आँसुलाई नि मनको मान्छे चाहिन्छ पोखिन। अब बेग्लै परिवेश छ, बेग्लै घर छ हाम्रो, बिना गन्तव्यको यात्रा रोकिएको राम्रो। सोच्दा सोच्दै अहिलेसम्म राम्रो कि नराम्रो, मनलाई सधैँ मारिरहने कस्तो बानी हाम्रो। भावनामा बगी मात्रै हुन्न जिन्दगानी, सायद यतिसम्मै थियो हाम्रो प्रेम कहानी। ठिक छ तिमी खुसी भए बोल्दिन म अब, कहिले काहीँ त फोन गर्नु याद आउँछ जब। तिमीसित बोल्दा पनि गाह्रो हुन्छ, नबोल्दा पनि। के गर्ने होला के? प्रेमलाई प्राप्तिसँग नजोडी हेर त कति सुकुन मिल्छ। अनि सँगै नभएको देख्दा छटपटी हुन्न? हामी छुट्टिएका कहाँ छौँ र? अँध्यारोमा छाया देखिएन भन्दैमा छुटिजाने हो र? व्यवहारमा यस्तो हुन्न क्या? कस्तो हुन्छ त? छटपटाएर विगत फर्किन्छ? नफर्के पनि हामी त फर्किन सक्छौँ नि। अब फर्किएर नभएको ठाउँमा रहन्छौँ, न गएको ठाउँमा पुग्छौँ। अनि के यादहरूमै जीवन काट्ने? जीवनमा सधैँ आफूसित रहने भनेको यादहरू मात्रै हुन्। याद बनाउने मान्छे र समय दुवै सधैँ साथमा रहँदैनन्। तिम्रो जस्तो मन भइदिनु नि मेरो पनि। I wish. अनि बल्ल हाम्रो प्रेमको सुन्दरता महसुस गर्ने थियो। बाई। तिमी त अर्कैको मान्छे हौ त। तिम्रो लागि पो म अर्कैको मान्छे भएँ, मेरो लागि त तिमी होइनौ नि। अनि साथमा त म छैन नि त। सिँगै मुटुमा राखेको छु, यतिले पुगेन र? अनि याद आउँदा आँखा चाहिँ किन रसाउनु नि? आँसुलाई पनि त आफ्नो मान्छे चाहिन्छ होला पोखिनलाई। बोल्न मन लाग्दा नबोल्ने तस्बिर हेरेर बस्नुपर्छ, के काम? माया गरेको मान्छे त आँखा चिम्म गर्दा छर्लङ्ग अगाडि देखिन्छ, किन चाहियो तस्बिर? फाल्देऊ। न त पुरिन्छ घाउ टाले पनि, न त रित्तिन्छ याद पखाले पनि। एक तिम्रो तस्बिर छ पछुतो लाउने, फाले पनि सम्हाले पनि। बाई। कहिलेकाहीँ यस्तो लाग्दैन, एक बारको जिन्दगी के सम्झौता गरेर बिताउनु? ह्या हिँडिदिन्छु म त। पुरा नहुने सपना देखेर के काम? के थाहा दुवैले आँटे पुरा हुन्थ्यो कि? कति कुराहरू अधुरोमै सुन्दर हुन्छन्, पुरा हुँदा त्यसको महत्त्व कम हुन्छ। अनि के अधुरै ठिक हुन्छ भन्दैमा छटपटीमै बिताउने त जीवन? कहाँ छ छटपटी? प्रेममा त आनन्द मात्र हुन्छ। आफ्नो साथमा हुनुपर्ने मान्छे अरूको काखमा देख्दा छटपटी त भइहाल्छ नि। तिमीले कहिले उदास हुँदा अचानक मलाई सम्झेर एक्लै मुस्कुराएका छौ? छैन। कहिले म बिना मैसित कुरा गरेर एक्लै बसेका छौ? छैन। भइगयो यार, तिमी शरीरको आनन्दमै सीमित छौ। प्रेम त आत्माको कुरा हो। बाई। यो साल पनि सकियो है कति चाँडै।
साल जसरी याद पनि सकिन नि है। याद त अब मान्छे सकिए पनि सकिँदैनन्। हामी सँगै भए सकिन्थे कि? अब उस्तै कहाँ हुन्छ र? किन नि? तिमी फेरि त्यही प्रेम भएर आउन सक्छौ? खै हामी फेरि त्यही समयलाई फर्काउन सक्छौ? खै ल मानौ हामी सँगै भयौँ, के फेरि हामी पहिले जसरी नै मुस्कुराउन सक्छौँ? खै अनि सँगै भएर पनि सँगै हुन सक्दैनौँ भने यसै ठिक छ त होइन? त्यसो भए यी सताउने यादहरूलाई के गर्ने त? के गर्नु नि? यिनै यादहरूले त हामीलाई जीवित राखेका छन्, नत्र आफ्नै मुटुसँग छुट्टिएर कसरी बाँचिन्छ त? के छ त नयाँ वर्षको रेजोल्युसन? तिमीलाई भुल्ने सकिन्छ त? सकिएला नि। तिमीलाई सम्झिँदा संसार भुलेको पनि त हुँ, तर प्रेम भुल्नलाई सजिलो छैन नि त। यो त सब आदतको कुरा हो, समयसँगै सब बदलिन्छ। होइन, तिमीलाई भुलेर चाहिँ के पाउनु छ र? सायद आफैलाई पाउँछु कि। अनि के आफैलाई पुरा पाउँछौ त अब? प्रेम अधुरै, साथ अधुरै, सपना अधुरै, जीवन अधुरै, पुरा के नै छ र? चाहनाहरू मात्रै हुन् अधुरो हुने, प्रेम कहिल्यै अधुरो हुँदैन। आधा जीवनमा भेटिएर अधुरोमै छुटिदिन्छ, अब त्यही प्रेम भुल्नलाई पुरा जीवन लाग्छ। Happy new year, happy new year. No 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 no, फेरि आउने कुरै नगर। मैले धेरै मुस्किलले आफूलाई सम्हालेको छु। तिमी जहाँ छौ खुसी बन, भगवानसँग यही मागेको छु। त्यसो भए यी सताउने यादहरू किन छोडेको त? म आफै त आधा आएको छु, के ल्याएँ के छोडेँ भनौँ। अब के आधा भएरै बाँच्ने त? हामी कहिले भेटेकै छैनौँ, सोच न त। आफ्नै मनलाई कसरी ढाँट्ने हो र? मरेको मनलाई अब जे गरे पनि के भयो त? कि त यो माया नहुनु पर्ने, कि त तिमी झैँ म हुनु पर्ने। मुटु लगेर जाने मान्छे यति कठोर त नहुनु पर्ने। कस्तो मान्छे भाइ, कहाँ हराएको यतिका दिन? आज हो र? म हराएको त वर्षौँ भइसक्यो। अनि यो को त मसित बोल्ने? यादहरूमा बाँचेको एक पागल, जो न उसको भयो न आफ्नै रह्यो। छुटी जानेलाई पनि त त्यस्तै लागेको होला नि। होइन, ऊ खुसी छ, राम्रो ठाउँमा छ। चुडेको फुल कसैको शिरमा सजियो भन्दैमा फुललाई चुडिँदाको पीडा नहुने हो र? त्यही पनि बोटलाई जति दुखाइ त हुन्न होला नि त। ठिक भन्यौ, छुट्टिँदाको पीडा सहन नसकेर सुकेर जाने फुललाई कति नै दुखाइ हुन्छ होला र? रहरले सुक्छ नि। सरी, बाई। अब हामी कहिल्यै नभेट्ने हो? भेट्नलाई त पहिला छुट्न पर्छ होइन र? हामी त एक हौँ। कहाँ छौ तिमी? देख्दिन त। हामीलाई जीवित राख्ने हावालाई हामी देख्दैनौँ, त्यस्तै हो। जहिले गहिरो कुरा गर्छौ तिमी, त्यो पछाडिको गहिरो प्रेम बुझ न त। अनि के सधैँ कल्पनामै खुसी हुने? यसमै त छ सुकुन, न कसैले खोस्ने न कसैले असर गर्ने। अनि आँखामा आइदिने आँसु, ती त प्रेमका प्रमाणहरू हुन्, जसले पीडा होइन सुकुन मात्र दिन्छन्। तिमी चाहना बिनाको प्रेम गरेर त हेर, अनि महसुस गर्नेछौ हामी, हाम्रो प्रेम र यसको सुन्दरता। सिधा भेट्दिन भने भइगयो त, तिमी बुझ्दैनौ भाइ। समयले सम्झनाहरू मेटाउँछ? समयले त सम्झनाहरू झन ओसार्छ। अनि प्रेम, प्रेम तिनै सम्झनाहरूभित्र लुकेको हुन्छ, आत्मा जसरी। अनि ती सम्झना बनाउने मान्छे त सम्झौताहरूको यात्रामा धेरै अगाडि बढिसकेको हुन्छ। यदि फर्किन चाह्यो भने जीवनमा फर्केर आउने भनेको केवल सम्झनाहरू मात्रै हुन्। न त्यो समय फर्किन्छ, न त्यो बेलाको जस्तै मान्छे। फेरि पनि जिन्दगीले अन्तिम अवसर दियो भने अब त्यो सपनामा मात्र पुरा हुनेछ, किनकि सपनाहरू मात्र हाम्रा हुन्, जिन्दगीहरू कसैको। भाइ म गएको, कहाँ जान लागेको? सपनामा भेट्न। भ्यालेन्टाइन्स डे आउँदा हाम्रा दिनहरू सम्झिन्नौ? सम्झनाहरूलाई सम्झिन पर्छ र ती त मेरो दिनचर्यामा छन्। तैपनि विशेष दिन अलि बेग्लै लाग्छ नि त। लागेर के गर्नु? अधिकार नभएको प्रेममा आफ्नोपन त पाइन्छ, तर आफ्नो भन्न पाइँदैन। सम्झनाहरूमा पनि त खुसी हुन सकिन्छ। ठिकै छ त, तिमीलाई सम्झनामा गुलाब दिउँला, कल्पनामा कविता कोरेर तिम्रो नाम नलेखुला र भावनामा तिम्रो हात समाउँदै भनुला, प्यारो मान्छे, प्रेम दिवसको एक दिनले मलाई कहाँ पुग्नेछ र? मलाई त जीवनका हरेक पलहरू तिम्रै प्रेममा बिताउनु छ र जीवनका अन्तिम पलहरूमा पनि तिम्रै प्रेममा बिलाउनु छ। ह्याप्पी सम्झना दिवस। बोल्दिन, बाई। तिमी किन हराउँछौ बेला बेला? खोज्ने मान्छे कोही छन् कि भनेर थाहा पाउन। अनि थाहा पाउँछौ त? खोज्ने त छन्, तर म नभेटिँदा पनि केही फरक नपर्नेहरू मात्रै। मलाई फरक पर्छ त, यति भए पुगेन? तिमी त अर्कैको मान्छे, मान्छे पो अर्कैको होला, प्रेम त होइन नि त। यो दुःख मात्र दिने प्रेम के काम? प्रेमले दुःख दिँदैन, दुःख त अपेक्षा, पछुतो र अधुरोपनले दिन्छ। अनि यो अधुरो प्रेमको कुनै नाम त होला नि। प्रेमलाई कुनै नाम चाहिँदैन र प्रेम अधुरो जस्तो हामीलाई लाग्ने मात्र हो। यो त हामी भित्रै बाँचिरहेको हुन्छ, परिस्थिति अनुसार फरक रूपमा। किन यसरी बेला बेला मात्र सम्झिन्छौ? सम्झना त सधैँ आउँछ नि, तर बोल्ने हिम्मत जुटाउँदा जुटाउँदै धेरै रातहरू बितिसक्छन्। उता रातहरू बित्दै गर्दा यता मान्छे बित्यो भने चुप लाग, राम्रो बोल न, बरु के छ खबर सुनाऊ न। के सुनाऊ? कतै सपना छुटे कतै रहर, के सुनाऊ? बाटोमा आफै छुटेको खबर, के सुनाऊ? जसलाई यही मुटुमा सजाई राखेको थिएँ, जसलाई यही मुटुमा सजाई राखेको थिएँ, ऊ सजाइरहेछ अर्कैको घर, के सुनाऊ? तिमीसँग त फोन नगरेकै ठिक छ, बाई। तिमी किन भेटियो होला है? किन र त्यस्तो पछुतो लाग्छ? पछुतो त होइन, तर नभेटेको भए अलि जीवन खुसी खुसी बित्थ्यो कि। अनि के मैले दुःख लिएर आएँ तिम्रो जीवनमा? दुःख लिएर आएको भए त सहन्थे होला यार, प्रेम लिएर आयो अलि सहन गाह्रो हुँदो रहेछ। दुःख त आफ्ना चाहनाहरूले दिन्छन्, प्रेमले होइन। प्रेम भएपछि चाहना त भइहाल्छ नि। तिमी मलाई चाहन्नौ र? मैले तिमीलाई गुमाएको भए पो चाहना राख्नु, तिमी त मैसित हुन्छौ सधैँभरि। ल ल, तिमी कल्पनामै खुसी बन। अब हामी नबोलौँ है। किन र अब त्यो प्रेम छैन? प्रेम त छ, तर अधिकार छैन। एक धरको सिन्दुरले कसैलाई सम्झिने अधिकार पनि गुम्ने हो र? आफैलाई दुःख दिने सम्झनाहरू बिर्सेकै राम्रो हुन्छन्। ए, भनेपछि तिमीले निर्णय गरिसक्यौ। कति परिस्थितिहरूमा आफ्नो निर्णय आफै गर्ने मौका कहाँ पाइन्छ र? अब के सम्झौतामै जीवन काट्ने? सम्झौता बिना सम्बन्धहरू पनि त कहाँ चल्छन् र? त्यसो भए प्रेमभन्दा सिन्दुर नै ठुलो हुने रहेछ, होइन? होइन नि, प्रेमिकाका लागि सिन्दुर अनि श्रीमतीका लागि प्रेम। अनि सिन्दुर बिनाको प्रेम हुँदैन? सपनाहरू कहाँ बस्छन्? आँखामा। माया कहाँ बस्छ? मनमा। अनि माया गरेको मान्छे ऊ त अर्कैको जीवनमा। त्यो त शरीर मात्रै हो। त्यही शरीर मात्रै गएर त गाह्रो हुन्छ। माया पनि सँगै गइदिएको भए यो हालत त हुँदैन थियो होला नि। अनि माया जहाँ गयो त्यहीँ सर्छ त। खै न टारेर टर्छ यो माया, न सारेर सर्छ यो माया। नयाँ जीवन दिएको यसैले हो, सायद मलाई मारेर मर्छ यो माया। त्यही भएर त भनेको, माया गरेको मान्छे अर्कैको जीवनमा होइन, आफ्नै आत्मामा बसेको हुन्छ। तिमी मलाई बिर्सन सक्छौ? बिर्सन त सक्छु, तर कति क्षणलाई त्यो चाहिँ भन्न सक्दिनँ। अनि त्यो क्षणमा के सम्झिन्छौ नि? ला, उसलाई बिर्सेछु भनेर सम्झिन्छु। कहाँबाट आउँछन् होला है यति धेरै यादहरू? यादहरू कतै गएकै हुँदैनन्, याद बनाउने मान्छे मात्रै हो जाने। त्यसो भए जाने मान्छेले त सजिलै भुल्छ होला है। खोइ, त्यो त उसको प्रेममा भर पर्छ नि। यो भुल्ने र भुलाउने काम त दिमागको हो। मुटुमा बसेको मान्छे र माया त यो सास रहेसम्म चलिरहन्छ र कहिले मिठो याद बनेर ओठमा आउँछ त कहिले नमिठो याद बनेर आँखामा।